दराजबाट अनलाइन सपिङ गर्नदेखि लिएर 1000 रुपियाँको आइपिओ एप्लाई गरेर 5000 कमाउनुसम्म ब्याङ्क एकाउन्ट भएको हुनाले चाहिँ मलाई धेरै सहज भएको छ। यस गाइज, ब्याङ्क एकाउन्ट भएको कारणले दराजबाट अनलाइन सपिङ गर्दा मैले आफ्नो पेमेन्टहरू चाहिँ सेफ र सजिलो तरिकाले गर्न सकिरहेको हुन्छु र ब्याङ्क एकाउन्ट भएकै हुनाले मैले एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटी पनि पाएको छु र त्यसमा मैले थोरै पैसा लगानी गरेर राम्रो प्रफिटहरू पनि कमाइरहेको छु। यदि तपाईँहरूसँग आफ्नो ब्याङ्क एकाउन्ट छ भने तपाईँहरूले मोबाइल ब्याङ्किङ पनि बनाउन सक्नुहुन्छ र मोबाइल ब्याङ्किङ बनाइसकेपछि तपाईँहरूले घरै बसी बसी आफ्नो बिल पेमेन्टहरू पनि गर्न सक्नुहुन्छ र त्यो साथसाथै अरू पनि थुप्रै फाइदा र सुविधाहरू चाहिँ युज गर्न सक्नुहुन्छ। त्यही भएर अहिलेको टाइममा चाहिँ एउटा ब्याङ्क एकाउन्ट र सबैभन्दा मेन भनेको चाहिँ एउटा मोबाइल ब्याङ्किङ हुन एकदम जरुरत छ, होइन भने चाहिँ तपाईँहरू यो मोडर्न टाइममा चाहिँ निकै नै पछाडि पर्नुहुन्छ। त्यसैले ब्याङ्क एकाउन्ट भएको र नभएको सबैजनाले चाहिँ एकचोटि यो भिडियोलाई पुरा हेर्नुहोस् होला। भिडियो चाहिँ एकदम हेल्पफुल र इन्फर्मेटिभ हुनेवाला छ, त्यसैले तपाईँहरूलाई इन्ट्रेस्ट लागे पनि नलागे पनि भिडियोलाई चाहिँ एकचोटि पुरा हेर्नुहोस्। यो भिडियोमा चाहिँ म मेनली तिनवटा पार्ट डिस्कस गर्नेवाला छु। फर्स्ट पार्ट भनेको चाहिँ ब्याङ्क एकाउन्ट अथवा मोबाइल ब्याङ्किङ भएन भने तपाईँहरू कसरी पछाडि पर्नुहुन्छ भनेर एक्सप्लेन गर्नेवाला छु। सेकेन्ड पार्टमा चाहिँ म तपाईँहरूले ब्याङ्क एकाउन्ट र मोबाइल ब्याङ्किङ भयो भने कस्तो कस्तो फाइदाहरू र सुविधाहरू चाहिँ तपाईँहरूले उठाउन सक्नुहुन्छ भन्ने कुरा एक्सप्लेन गर्नेवाला छु। र थर्ड एन्ड फाइनल पार्टमा चाहिँ हामीले एउटा ब्याङ्कको मोबाइल ब्याङ्किङ चाहिँ हामीले कसरी एक्टिभेट गर्ने हो भनेर त्यो प्रोसेसलाई चाहिँ म डिटेल तरिकाले एक्सप्लेन गर्नेवाला छु। अब चाहिँ हाम्रो भिडियो सुरु हुन्छ। भिडियो सुरु हुनुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। अब चाहिँ let's jump to the main topic of the video, let's go. So सबैभन्दा मेन त यदि तपाईँहरूसँग ब्याङ्क एकाउन्ट अथवा मोबाइल ब्याङ्किङ छैन भने तपाईँहरू आफ्नो फाइनेन्सियल फिल्डमा चाहिँ एकदम पछाडि पर्नुहुन्छ। पछाडि चाहिँ कसरी पर्नुहुन्छ भने तपाईँहरूसँग कति पैसा छ, कति पैसा आयो, कति पैसा गयो, यसको बारेमा तपाईँहरूलाई केही नलेजै हुँदैन। तपाईँहरूले चाहिँ आफ्नो फाइनेन्सियल स्टेटलाई चाहिँ वेल म्यानेज गर्न सक्नु हुँदैन। अर्को भनेको यदि कोही मान्छेले तपाईँहरूलाई पैसा पठाउनको लागि रिच आउट गर्नुभयो भने पनि तपाईँलाई अलिकति घाटा लाग्छ। घाटा कसरी लाग्छ भने यदि तपाईँहरूसँग ब्याङ्क एकाउन्ट छैन भने कि त तपाईँको नागरिकताको थ्रु आइएमईमा पठाउनु पर्यो, कि त ई सेवामा, कि त खल्तीमा पठाउनु पर्यो। अब यसरी आइएमई, ई सेवा अथवा खल्तीमा पठाउँदा चाहिँ तपाईँहरूले त्यो पैसा विथड्र गर्ने बेला चाहिँ उहाँहरूले चार्ज काट्नुहुन्छ र त्यो चार्ज काट्दा चाहिँ तपाईँलाई नै घाटा पर्यो। अन the other hand यदि तपाईँहरूसँग ब्याङ्क एकाउन्ट छ भने उहाँहरूले तपाईँहरूको ब्याङ्क एकाउन्टमा डाइरेक्टली पैसा पठाइदिनु भयो भने चाहिँ तपाईँहरूले ब्याङ्कमा गएर फ्रीमा पनि झिक्न सक्नुहुन्छ र एटिएम कार्डबाट पनि विदाउट एनी चार्ज आरामसँग झिक्न सक्नुहुन्छ। र एटिएमको कुरा पनि आइसकेपछि यसको बारेमा पनि अलिकति कुरा गरौँ। एटिएम भनेको चाहिँ हामीलाई इमर्जेन्सी केसमा चाहिँ 24 घन्टा पैसा झिक्नको लागि एउटा सर्भिस हो। यदि तपाईँहरूसँग ब्याङ्क एकाउन्ट छैन भने तपाईँहरूले यो सर्भिस पनि युज गर्न सक्नु हुँदैन। र बाइचान्स तपाईँहरूलाई इमर्जेन्सी क्यास चाहियो भने चाहिँ ई सेवा, खल्ती, आइएमई यस्तो कुराहरूबाट पनि पैसा निकाल्नको लागि चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। एउटा ब्याङ्क एकाउन्ट नहुनु अथवा मोबाइल ब्याङ्किङ नहुनुको कारणले चाहिँ तपाईँहरू धेरै पछाडि पर्न सक्नुहुन्छ। यसको धेरै बेफाइदाहरू पनि छ, तर नेगेटिभ कुराहरूलाई चाहिँ म साइडमा राखेर पोजिटिभ कुराहरू चाहिँ धेरै फोकस गर्छु। सो त्यही भएर अब चाहिँ म तपाईँहरूलाई एउटा ब्याङ्क एकाउन्ट र मोबाइल ब्याङ्किङ भयो भने चाहिँ के के फाइदाहरू र के के सुविधाहरू चाहिँ लिन सक्नुहुन्छ भनेर एक्सप्लेन गर्नेवाला छु है त। सो एउटा ब्याङ्क एकाउन्ट भइसकेपछि र मोबाइल ब्याङ्किङ भइसकेपछि तपाईँहरूले आफ्नो बत्तीको बिल, इन्टरनेटको बिल, खानेपानीको बिल चाहिँ घरै बसेर आरामसँग तिर्न सक्नुहुन्छ। यसको लागि तपाईँहरूलाई कहीँनिर जान पनि परेन, कहीँनिर धाउन पनि परेन। र ब्याङ्क एकाउन्ट भएपछि तपाईँहरूले एटिएम कार्डहरू पनि अवश्य बनाउनुहुन्छ र एटिएम कार्ड भइसकेपछि तपाईँहरूले आफूलाई चाहेको खण्डमा चाहिँ एनी टाइम एटिएममा गएर क्यासहरू चाहिँ विथड्र गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू अनलाइन सपिङ गर्नुहुन्छ भने पनि त्यसमा पनि तपाईँहरूले त्यही एटिएम कार्ड युज गरेर चाहिँ आफ्नो पेमेन्टहरू आरामसँग गर्न सक्नुहुन्छ। अब यो त भयो एउटा नर्मल फिचर र नर्मल सुविधा। तर यदि तपाईँहरूसँग एउटा ब्याङ्क एकाउन्ट छ भने तपाईँहरूले एउटा राम्रो अनलाइन अर्निङ अपर्च्युनिटी पनि क्रिएट गर्न सक्नुहुन्छ। यो क्रिएट गर्नको लागि चाहिँ तपाईँहरूलाई नेपाली सेयर मार्केटको बारेमा नलेज हुनुपर्छ। फर्स्टमा भनेको तपाईँहरूसँग एउटा ब्याङ्क एकाउन्ट भएपछि तपाईँले एउटा डिम्याट एकाउन्ट, मेरो सेयर एकाउन्ट यस्तो कुराहरू चाहिँ ब्याङ्कमै गएर फेरि खोल्न सक्नुहुन्छ। र यो कुराहरू खोलिसकेपछि तपाईँहरू नेपाली सेयर मार्केटको थ्रु आइपिओहरू एप्लाई गरेर without any technical analysis just आफ्नो लकमा मात्रै डिपेन्ड गरेर चाहिँ 1000 रुपियाँ इन्भेस्ट गरेर 3-4 हजारसम्म चाहिँ आरामसँग कमाउन सक्नुहुन्छ। एउटा ब्याङ्क एकाउन्टको इम्पोर्टेन्स पनि अनगिन्ती छ र यसको फाइदाहरू पनि अनगिन्ती छ। सो त्यही भएर अहिलेको टाइममा पनि तपाईँहरूले एउटा ब्याङ्क एकाउन्ट अथवा मोबाइल ब्याङ्किङ बनाउनु भएन भने चाहिँ तपाईँहरू धेरै पछाडि पर्न सक्नुहुन्छ र बनाउनु भयो भने चाहिँ धेरै सुविधाहरू लिन सक्नुहुन्छ। अब यस्तै सुविधाहरू लिनको लागि चाहिँ हामीले आफ्नो मोबाइल ब्याङ्किङ कसरी रेजिस्टर गर्ने त्यसको बारेमा कुरा गरौँ है त। सो सबैभन्दा पहिला चाहिँ तपाईँ एउटा कुनै पनि ब्याङ्कमा जान पर्यो, आफ्नो नागरिकता र राष्ट्रिय परिचय पत्र र दुईटा फोटोहरू लिएर। यति कुरा लिएर गइसकेपछि 1000 रुपियाँ पनि लिएर जानुहोस्, त्यो चाहिँ तपाईँको फर्स्ट डिपोजिट अथवा सेभिङको रूपमा हुनेवाला छ हैन। यो कुराहरू लैसकेपछि ब्याङ्कमा जानुहोस् र मलाई चाहिँ एउटा खाता खोल्नु पर्यो, फर्म भर्नु पर्यो भनेर उहाँ भन्नुहोस्। यसरी भनेपछि तपाईँहरू लक्की हुनुभयो भने चाहिँ ब्याङ्कको मान्छेहरूले तपाईँहरूलाई नै फर्म भर्न दिन्छ, तर लक्की हुनु भएन भने चाहिँ ब्याङ्कको मान्छेले आफै फर्म चाहिँ भरिदिनुहुन्छ। एकाउन्ट खोल्ने फर्म भरिसकेपछि तपाईँहरूले चाहिँ ब्याङ्कको मान्छेलाई म मोबाइल ब्याङ्किङ पनि युज गर्छु भनेर चाहिँ उहाँहरूसँग मोबाइल ब्याङ्किङको फर्म पनि माग्नुहोस् र भर्नुहोस्। यसरी तपाईँहरूले ब्याङ्कको खाता खोल्ने र मोबाइल ब्याङ्किङको खाता खोल्ने फर्म भरिसकेपछि चाहिँ आरामसँग घरमा आउनुहोस्। घर आएपछि तपाईँको मोबाइल नम्बरमा चाहिँ एउटा म्यासेज आउँछ, त्यो म्यासेजमा चाहिँ तपाईँहरूको ब्याङ्क एकाउन्ट खुलिसकेको छ भनेर लेखेको हुन्छ। अब त्यति भइसकेपछि तपाईँहरू फेरि ब्याङ्कमा जानुहोस्। अब ब्याङ्कमा गएर तपाईँहरूलाई चेक बनाउन मन छ भने चाहिँ बनाउनुहोस्, होइन भने चाहिँ त्यो चाहिँ अप्सनल हो, तर बनाएर लिएर आए चाहिँ एकदम राम्रो हुन्छ। बनाएर लिएर आउनु भयो भने चाहिँ त्यहीँनिर तपाईँहरूको एकाउन्ट नम्बर हुन्छ र हामीलाई चाहिने भनेको त्यही हो। त्यो एकाउन्ट नम्बर तपाईँहरूले पाउनु भइसकेपछि तपाईँहरूले घरै बसेर आफ्नो मोबाइल ब्याङ्किङ चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई यो मोबाइल ब्याङ्किङ कसरी एक्टिभेट गर्ने यसको प्रोसेस चाहिँ देखाउनेवाला छु। यो प्रोसेस देखाउनको लागि हामी आफ्नो मोबाइल स्क्रिनमा जानुपर्ने हुन्छ। Now let's start the process, let's move into the mobile screen. Okay guys, mobile banking active गर्नुको लागि तपाईँहरूले जुन ब्याङ्कमा गएर फर्म भर्नुभएको थियो त्यही ब्याङ्कको चाहिँ मोबाइल ब्याङ्किङ एप डाउनलोड गर्नुहोला। त्यसपछि त्यो एप ओपन गर्नुहोस् र ओपन गरेपछि सबैभन्दा फर्स्टमा चाहिँ तपाईँहरूलाई आफ्नो कन्ट्री सेलेक्ट गर्ने अप्सन चाहिँ एभाइलेबल हुन्छ। यो सेलेक्ट गरेर चाहिँ हामीले आफ्नो फोन नम्बर हाल्नुपर्ने हुन्छ। सो तपाईँहरूले पनि सबैभन्दा सुरुमा चाहिँ अब नेपाल सेलेक्ट गर्नुहोस्, सबैजनाले त्यही गरिहाल्छ अभियसली पनि। त्यसपछि चाहिँ तपाईँहरूले ब्याङ्कमा फर्म भर्ने बेला जुन फोन नम्बर चाहिँ त्यहाँनिर दिनुभएको थियो त्यही फोन नम्बर चाहिँ यहाँनिर टाइप गर्नुहोस्। अब यहाँ चाहिँ म आफ्नो फोन नम्बर हानिदिन्छु अनि त्यसपछि के गर्ने भनेर तपाईँहरूलाई देखाउँछु है त। फोन नम्बर हानिसकेपछि हामीले भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। भेरिफाईमा क्लिक गरेपछि यस्तो देखाउँछ र यहाँनिर तपाईँहरूले चाहिँ एक्टिभेटमा क्लिक गर्नुहोस्। एक्टिभेटमा क्लिक गर्दा चाहिँ यहाँनिर I have already saving account at Global IME Bank भनेर चाहिँ क्लिक गर्नुहोस् होइन, किनभने हामीले भर्खरै ब्याङ्कमा गएर फर्म भरेर आएको छौँ। त्यसपछि तपाईँहरूले त्यसमा क्लिक गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस खोलिन्छ। अब यहाँनिर भर्नुपर्ने डिटेल्सहरू चाहिँ एकदम सिम्पल छ। सबैभन्दा फर्स्टमा चाहिँ तपाईँहरूले एकाउन्ट नम्बर हान्नुपर्ने हुन्छ। अब एकाउन्ट नम्बर चाहिँ तपाईँहरूले ब्याङ्कबाट चेक बनाएर लिएर आउनुभएको छ भने चेकमा पनि हुन्छ, होइन भने तपाईँहरूले ब्याङ्कमा गएर मेरो एकाउन्ट नम्बर दिनु त मोबाइल ब्याङ्किङ एक्टिभेट गर्नु पर्यो भनेर पनि भन्न सक्नुहुन्छ। अथवा तपाईँहरूलाई सबैभन्दा सजिलो चाहिँ ब्याङ्कलाई मेल गरेर आफ्नो फोन नम्बर अनि नाम यस्तो डिटेल्सहरू दिएर चाहिँ मेरो एकाउन्ट नम्बर बन्यो कि बनेन, बनेको भए मेल गरिदिनु होला भनेर मेल लेखेर पठाउनु भयो भने चाहिँ ब्याङ्कले तपाईँहरूको एकाउन्ट नम्बर चाहिँ तपाईँहरूलाई पठाउने भयो। र एकाउन्ट नम्बर हानिसकेपछि सेकेन्डमा चाहिँ तपाईँहरूले एकाउन्ट नेम हान्नुपर्ने हुन्छ, जुन भनेको तपाईँहरूको आफ्नै नाम हो। र थर्डमा चाहिँ अब तपाईँहरूको नम्बर यहाँनिर अटोमेटिकली देखाइहाल्छ। र फोर्थमा चाहिँ तपाईँहरूले आइडेन्टिफिकेसन टाइपमा चाहिँ आफ्नो नागरिकता सेलेक्ट गरेर नागरिकताको नम्बरहरू हानेर चाहिँ भेरिफाई गर्न पनि सक्नुहुन्छ, अथवा सिम्पली आफ्नो डेट अफ बर्थ हानेर पनि भेरिफाई गर्न सक्नुहुन्छ। चोइस चाहिँ तपाईँको हो। यसरी सबै डिटेल्सहरू हानिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ र कन्टिन्यूमा क्लिक गरिसकेपछि चाहिँ एउटा एसएमएस पठाउने इन्टरफेस चाहिँ खोलिन्छ। त्यहाँनिर तपाईँहरूले प्रोसिड टु एसएमएस भनेर क्लिक गर्नुहोस् र त्यहाँनिर चाहिँ अटोमेटिकली ग्लोबल आइएमई ब्याङ्कको चाहिँ एउटा सर्टेन नम्बरमा चाहिँ एउटा म्यासेज जान्छ र त्यो म्यासेज गएपछि चाहिँ त्यहाँनिर तपाईँहरूको एक्टिभेसन चाहिँ बल्ल भेरिफाइड हुन्छ। यति भएपछि अब चाहिँ तपाईँहरूले ब्याक बटनमा क्लिक गर्नुपर्ने हुन्छ र ब्याक बटनमा क्लिक गर्दा चाहिँ तपाईँहरूको ग्लोबल आइएमईको इन्टरफेस खोलिन्छ र त्यहाँनिर चाहिँ तपाईँहरूलाई ओटिपी आउँछ। त्यो ओटिपी चाहिँ तपाईँहरूले यहाँनिर हान्नुपर्ने हुन्छ। त्यसपछि हामी आफ्नो फर्दर प्रोसेसमा लाग्नुपर्ने हुन्छ। ओटिपी हानिसकेपछि अब पालो भनेको चाहिँ सबैभन्दा मेन र सबैभन्दा इम्पोर्टेन्ट कुराको हो, जुन चाहिँ हो तपाईँको मोबाइल ब्याङ्किङको पासवर्ड। तपाईँले आफ्नो मोबाइल ब्याङ्किङको लागि चाहिँ त्यहाँ माथि देखाएको इन्स्ट्रक्सन अनुसार चाहिँ एउटा स्ट्रङ पासवर्ड चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। पासवर्ड क्रिएट गरेर कन्टिन्यूमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँहरूले फेरि ट्रान्जेक्सन पिन चाहिँ सेट गर्नुपर्ने हुन्छ। ट्रान्जेक्सन पिन पनि पासवर्ड जत्तिकै इम्पोर्टेन्ट हुन्छ होइन। तपाईँहरूले चाहिँ हरेकचोटि ट्रान्जेक्सन गर्दा चाहिँ यही पिन हान्नुपर्ने हुन्छ। सो त्यही भएर यो पिन पनि तपाईँहरूलाई चाहिँ याद हुने र अरूलाई चाहिँ थाहा नहुने गरेर चाहिँ क्रिएट गर्नु होला। यति गरेर कन्टिन्यू गरिसकेपछि चाहिँ we are all set होइन। अब चाहिँ हामीले आफ्नो मोबाइल ब्याङ्किङ लगइन गर्न सक्छौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई ब्याङ्कले चाहिँ एउटा पोलिसी अनुसार सिक्युरिटी क्वेसनहरू चाहिँ सोध्छ। त्यसमा चाहिँ तपाईँहरूको लागि पर्सनल क्वेसनहरू हुन्छ, त्यसको एन्सर चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ अथवा तपाईँहरूले स्किप पनि गर्न सक्नुहुन्छ। सो यसरी मैले भनेको सबै कुराहरू गरिसकेपछि चाहिँ अब तपाईँहरूले मोबाइल ब्याङ्किङमा आएर लगइन गरेर सम्पूर्ण सुविधा र फिचर्सहरू चाहिँ युज गर्न सक्नुहुन्छ। ओके गाइज, यो थियो हाम्रो भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु र भर्खरै भर्खरै नागरिकता बनेको अथवा परिचय पत्र बनेको मान्छेहरूलाई चाहिँ ब्याङ्क एकाउन्ट खोल्नको लागि यो भिडियो सेयर गर्न नबिर्सिनु होला।